नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म मिलन श्रेष्ठको। समाज रूपान्तरणका लागि सफलता, असफलता, प्रेरणा, दुःख, कष्टका कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। प्रकृति यति शक्तिशाली छ कि प्राकृतिक विपदलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ। प्राकृतिक विपद भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा त्यो कालो दिन वैशाख 12 गतेको सम्झना आउँछ। भूकम्पले मन मस्तिष्कलाई उथलपुथल बनायो र ठूलो क्षति गर्यो। वैशाख 12 पछिका दिनहरूमा मुलुकले विभिन्न खण्डमा धेरै कष्टहरू, धेरै चुनौती र अप्ठ्याराहरू देख्नु पर्यो। निकै कष्टको स्थितिबाट गुज्रिनु पर्यो जनमानसले र यसले गर्दा हामीले भूकम्पले दिएको चोटलाई समेत बिर्स्यौँ। यही भूकम्पले दिएको चोट नबिर्सियोस्, यी चोटहरू ओझेल नपरुन् र पुनर्स्थापना र पुनर्निर्माणका कार्य यथाशीघ्र होस् भन्ने हेतुले भूकम्पको 9 महिना पश्चात हाल सिन्धुपाल्चोकको स्थिति के छ भन्ने विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वैशाख 12 गते बिहान 11 बजेर 56 मिनेटको समयमा गएको महाविनाशकारी भूकम्प अनि पश्चातका पराकम्पनले सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा ठूलो त्रास अनि गहिरो आघात पुर्याएको छ। भूकम्पले नेपालका धेरै जिल्लाहरूमा ठूलो संख्यामा मानवीय अनि भौतिक क्षति गर्यो। यस्तै भूकम्पले धेरै क्षति पुर्याएको जिल्ला हो सिन्धुपाल्चोक। भूकम्प लगत्तै पुग्ने बाटो भत्किएका थिए, संरचना नासिएका थिए अनि नभत्किएका संरचना त्रासको कारण बनेको थियो सिन्धुपाल्चोकमा। अहिले भत्किएका संरचना पन्छाइएका छन्। त्रिपाल र खुल्ला आकाशबाट टहराको बाससम्म त पाएका छन्। यद्यपि अझै पनि व्यवसायीहरू अस्तव्यस्त रूपमा चर्किएका अनि खतरापूर्ण भवनहरूमै बसेर व्यवसाय गरिरहेका छन्। घरेलु उद्योग, स्थानीय कल कारखानाहरू पूर्ण रूपले सुचारू हुन सकेका छैनन्। यो सब त्यहाँ मानिस डरमुक्त हुनुभन्दा पनि उनीहरूको व्यवस्था बढी पायौं हामीले। यस्तैमा सिन्धुपाल्चोककी एक महिला जो गोठ, भान्सा, सुत्ने ठाउँ एउटै बनाएर टहरामा बस्न बाध्य छिन्। बढ्दो चिसो भए पनि अन्य विकल्प नभएको कारण अनि नयाँ संरचना निर्माणका लागि क्षमता नभएको बताउँदै उनी अन्यलका बीच यसो भन्छन्।
टाढोमा त अब चिसो आयो, शीत अब हावा छिर्यो धेरै जस्तो। अब पहिला त ढुङ्गा माटो घरमा आगो फुक्दा यताउता गर्दा तातै थियो, अहिले चाहिँ चिसो छ नि बढी। छाप्रा त्यही जस्ताले बारेको छ, त्यही मान्छे त्यही बाख्रा, खाना पनि त्यतै पकाउने खाने, अरू त के गर्नु। सोध्नु त के सोध्नु खै, आफूले गर्न सक्ने कुरा केही पनि छैन। अर्कोलाई कसैलाई भन्छन् गर्नु, अब कसैलाई यताउता गर्नु सक्ने आफ्नो क्षमता पनि छैन, पावर छैन। अनि के गर्नु अब, त्यही दुःख सुख टार्ने, बस्ने नि खाने। थाहै घर बनाउनु त मन त छ त नि, अब मन त हे धन त नै हे भन्थ्यो अरे। त्यस्तै अब पैसा छैन अहिले तत्कालै घर बनाउनुलाई, अब जागिर छैन कसैको, अब आफूले कमाएर अब बनाउला नि बिस्तारै बिस्तारै पछितिर, अब अहिले तत्कालै बनाउनु सकिँदैन।
उनी त मात्र एक प्रतिनिधि पात्र हुन्। उनी जस्ता दुःख पाउने अनि भूकम्प प्रतिरोधात्मक संरचनाका विषयमा सचेतना नभएका धेरै छन् त्यहाँ। यिनी फुलमाया जो अप्ठ्याराका बावजुद टहरामा बसेकी छिन्, तर पनि सधैँ यसरी जीवन व्यतीत गर्न नसकिने भएकोले आफ्नो पुरानो भत्किएको घर भएको स्थानमा नयाँ संरचना निर्माण गर्न आँटेकी छिन्।
कहीँ केही सरसल्लाह केही पनि लिएको पनि छैन, सुनेको पनि छैन है। आफ्नै गाउँलेहरू यसो उनीहरू सधैँ बनाएर हिँड्ने ज्यामीहरू है, डगर्मीहरूसँग सल्लाह लिएको हो। अब यति गरेर आफ्नो भएको ढुङ्गा चाहिँ सबै जगमा हाल्ने, त्यहाँभन्दा माथि चाहिँ भुइँधेलो सानो इँटाको अनि सिमेन्टीको लिएर बनाउला भनेर चुटा चाहिँ नथाप्ने है, अनि जस्तैको ओढेर बनाउने भने। त्यति भएपछि भुइँचेलले त अलि हालिदिँदैन जस्तो लाग्यो कि।
के गर्नुपर्छ ठुलो भूकम्प आयो भने, के गर्ने कसो गर्ने, त्यस्तो कुनै किसिमको कुराकानी अथवा सूचनाहरू पाउनु भएको छ कि छैन, कस्तो छ?
छैन, त्यस्तो पाएको छैन।
अनि तपाईँहरू अब के छ, यही अस्थायी टहरामा बस्ने विचार छ कि घरतिर फर्किने छ कि के कस्तो सोच राख्नु भएको छ?
अब घरमा त जान परिहाल्यो, अब यहाँ त त्यतिकै अब अरूकै जग्गामा बनाएको अहिले त, अहिले आफ्नो छैन, गाउँमै जानुपर्छ। ए अब भैँचालो आइरहेछ, अब बच्चालाई नि पढ्न पर्ने भएर अनि यहाँ अब चाहिहाल्छ, कोठा पनि छैन अहिले, सबै भत्किएको छ, त्यो भएर अनि बनाएको, गाउँमा त जानुपर्छ।
भूकम्प आउने बेलामा पारमा बसिएको थियो, अनि पछि चाहिँ टहरा बनायो।
टहरा बनाएको कति भयो?
टहरा बनाएको 2-3 महिना जति भयो होला।
जनताको यो पीडामा सबैभन्दा पहिले ध्यानाकर्षण राजनैतिक दल अनि अन्य समाजका अगुवाहरूको हुनुपर्छ। यस्तै हामीले सिन्धुपाल्चोक जिल्लामा भूकम्प पश्चात सचेतना र पुनर्स्थापनाका लागि के के कार्यक्रम भए भनेर सोधेको प्रश्नमा प्रमुख दलका सिन्धुपाल्चोक जिल्लाका नेताहरू यसो भन्छन्।
अहिले पछिल्लो समय चाहिँ अब यो राजनीतिक खिचातानीले पनि होला अलिकति, यो अब भूकम्प पश्चात हामीले पनि सोचेको जस्तो काम नभएको महसुस गरिरहेका छौँ। सरकारले दिने भनेको 2 लाख रुपियाँ चाहिँ अहिलेसम्म राहत पाएका छैनन्। 15,000 रकम पनि केही साथीहरू छुटेको भन्ने हामीलाई चाहिँ रिपोर्ट आइरहेको छ। अहिले सरकारले दिने भनेको 10,000 रुपियाँ पनि अपुग भइरहेको छ, सबै ठाउँमा पुगेको छैन। अहिले विकट विकट ठाउँमा पनि सबै चाहिँ वृद्ध, महिला र चाहिँ बालबालिकाहरूको चाहिँ अहिले अवस्था एकदम दयनीय छ। हामी सन्तुष्ट त अहिले जति हुनुपर्ने हो, हुन सक्ने अवस्था भएन। हामीले सुरुमा जे आशा गरेका थियौँ त्यो आशा अनुसारको चाहिँ राहतको कार्यक्रम नआएकोले र सरकारले दिन नसकेकोले पनि हामी त्यो चाहिँ आशावादी हुने अवस्था छैन अहिले। किनभने गाउँ गाउँबाट चाहिँ ठुलो गुनासो छ। हामी गाउँ गाउँमा जाँदा पनि चाहिँ छेदविच्छेद अब एकदम चाहिँ मान्छे चाहिँ यो चिसो कठाङ्ग्रिँदो चाहिँ उसमा चाहिँ बसिरहेको अवस्था हो। त्यसैले पनि हामी त्यो चाहिँ एकदम सन्तुष्टि लिने अवस्था छैन।
2 लाख रुपियाँ सरकारी अनुदान प्राप्त छ, 3 लाख रुपियाँ सहुलियत ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। यसो भएको कारणले गर्दाखेरि मुख्य गरिकन भूकम्प प्रतिरोधात्मक घर निर्माणको निमित्त त्यो राज्यको मात्रै जिम्मेवारी र दायित्व होइन, त्यो जिम्मेवारी र दायित्व हामी राजनीतिक पार्टीको पनि हो। यसो भएको कारणले गर्दाखेरि मुख्य गरिकन भूकम्प प्रतिरोधात्मक घर निर्माणसित चाहिँ सम्बन्धित विषयवस्तुमा मैले क्षेत्र नम्बर 1 मा 16 गते, 2 मा 17 गते, 3 मा 18 गते मैले क्षेत्रीय स्तरको कार्यकर्ता भेलाहरू पनि चाहिँ आयोजना गरेको छु। यसको मुख्य मकसद भनेको के हो भन्दाखेरि ग्रामीण जनजीवनमा बस्तीहरूमा यसको प्रचार गर्ने, यसको प्रसार गर्ने, भूकम्प प्रतिरोधात्मक घर निर्माणको निमित्त जनतालाई सुसूचित गर्ने, जागृत गर्ने अभिप्रायले हामीले क्षेत्रीय स्तरका भेलाको आयोजना गरेका छौँ। हामी यही पौष महिनाभित्रमा चाहिँ 13वटा इलाका छ, 13वटा इलाकामा चाहिँ इलाका स्तरका चाहिँ भेलाहरू सम्पन्न गर्दैछौँ। माघ 10 गतेभित्रमा सिन्धुपाल्चोक जिल्लामा 68वटा गाउँ विकास समिति छ, 2टा नगरपालिका छ। यो 68वटा गाविस र 2टा नगरपालिकाको पनि त्यो नगरपालिका स्तरीय गाविस स्तरीय कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र तपाईँले भनेको जस्तो भूकम्प प्रतिरोधात्मक घर निर्माणको निमित्त एउटा सशक्तिकरण हामी गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ।
भूकम्पीय जोखिमका विषयमा सचेतना, पुनर्निर्माण, पुनर्स्थापनाका कार्यलाई दलीय स्वार्थभन्दा माथि उठेर प्रमुख जोडका साथ अगाडि बढाउन सके जनताको भलो हुने देखिन्छ। मुलुकलाई संकट परेको बखत, प्राकृतिक विपदका बेला या अन्य समयमा हर समय जनतालाई सुसूचित र सचेतना फैलाउने कार्य गर्दछ सञ्चारले। यस्तैमा सिन्धुपाल्चोकका सञ्चार गृहहरूको कार्य पनि प्रशंसनीय देखियो। आफ्नो भवन नासिएपछि वा खतरापूर्ण अवस्था भएपछि पनि त्रिपाल मुनि बसेरै भए पनि जनतालाई सुसूचित गर्ने कार्य गर्यो स्थानीय सञ्चार माध्यमहरूले।
हामीले वैशाख 12 को भूकम्प पश्चातै त्यही 10-15 दिन पछाडि हामीले टेन्ट स्थापना गरेर दुईवटा टेन्ट राखेर, पहिला त एउटा मात्र टेन्ट थियो, हामीले यहाँ पत्रकार महासङ्घसँग लिएको थियो त्यो। अनि त्यसमा चाहिँ हामीले आफ्नो इक्विपमेन्टहरू राखेर निश्चित एउटा कम्प्युटर अनि ट्रान्समिटर, मिक्सर एउटा मात्र राखेर हामीले गऱ्यौँ। त्यो बेला चाहिँ हामीले मोबाइल हाइब्रिड प्रयोग गरेर ठाउँ ठाउँको सूचनाहरू सङ्कलन गर्ने गऱ्यौँ। त्यो बेला ल्यान्डलाइन पनि थिएन, बिजुलीको अवस्था पनि त्यस्तै थियो र टेन्टमा राखेर हामीले गऱ्यौँ। र अहिले पनि अब त्यस्तै अवस्था आइहाल्यो भने हामी तुरुन्त गर्न सक्ने हाम्रो ऊ चाहिँ छ, किनभने हामीले धेरै सिकिसक्यौँ नि त, यस्तो गर्नुपर्ने रहेछ, यो भयो भने यस्तो हुँदो रहेछ भन्ने कुराहरू धेरै सिक्या हुनाले अब ऊ छैन। हामीले वैशाख 12 पछाडि झन्डै 3-4 महिना चाहिँ टेन्टमै बितायौँ। हामी त्यहीँ बस्ने, त्यहीँ प्रोग्राम चलाउने, त्यहीँ प्रोडक्सन गर्ने, गरेर हामीले 3-4 महिना बितायौँ टेन्टमै। पत्रकार महासङ्घबाट एक्ज्याक्टली यही विषयमा चाहिँ भूकम्प पछाडि चाहिँ पत्रकारहरूले यो यो गर्नुपर्छ भनेर अहिले हामीसँग इन्फर्मेसन चाहिँ आएको छैन र गरेको पनि हामीलाई थाहा छैन। र हामी आफैले चाहिँ बरु बाहिरबाट अर्को एनजिओ आइएनजिओ संस्थाहरूले चाहिँ हामीलाई यो यो विषयमा चाहिँ हामीले यस्तो गर्नुपर्छ र भूकम्प पछाडि चाहिँ जीवनसँग कसरी हामी चाहिँ अगाडि बढ्ने, कसरी सहकार्य गर्ने भन्ने विषयमा चाहिँ हामीले बरु तालिमहरू लियौँ र त्यस अनुसारले नै अहिले हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। प्रत्येक हप्ताको 15 मिनट जति हामीले लाइफलाइन कार्यक्रम चलाउँछौँ र जसमा चाहिँ हामीले भूकम्प आउनुभन्दा अगाडि भूकम्पसँग कसरी बचेर बच्ने र भूकम्प पछाडि चाहिँ अब त्यो घटना घटिसकेपछि अब आफ्नो जो बच्ने त बित्ने त बितिहाल्यो, अब बच्नेहरूले चाहिँ कसरी अगाडि बढ्ने त, जीवनलाई कसरी अगाडि सहज तरिकाले लाने भन्ने कुराहरू हामीले कार्यक्रम मार्फत उहाँहरूलाई पनि सिकाइरहेका छौँ।
यस्तैमा भूकम्प पश्चात जनताले राहत स्वरूप सरकारबाट प्राप्त भएका कुरा अनि अहिले सिन्धुपाल्चोकको अवस्थाको विषयमा यसरी जानकारी गराउँछन् एक स्थानीय।
राहत यो आवासको लागि 15,000 दिएको त्यो पाएँ मैले। त्यसपछि गएर यो न्यानो कपडाको लागि अहिले 10,000 वितरण गरेको छ। त्यसमा चाहिँ कतिपय गाविसमा त्यो नाम अनुसार 15,000 पाएको पहिलाको नाम अनुसारको रकम माथिबाट नआएको कारणले अब मैले चाहिँ लिएको छैन, तर अब बाँड्न चाहिँ धेरै ठाउँमा बाँडिसकेका छन्। यो बाँड्ने क्रम जारी नै छ।
जुन यो भूकम्प पीडितलाई आंशिक क्षति अथवा पूर्ण क्षति भने कार्डको जुन व्यवस्था गरेको छ नि, त्यसलाई पुनः प्रयोग गर्ने मौका पाएको छ कि छैन कि त्यो थन्क्या थन्कै छ, के कसो?
होइन, प्रयोग भएको छ, प्रयोग भएको छ। सिन्धुपाल्चोकमा खास गरी भूकम्प पीडितहरूलाई क वर्गकै परिचय पत्र दिएको छ, किनकि सबै 63-65 हजार घर ध्वस्त भएको हो। त्यो भए हुनाले गर्दाखेरि ख चाहिँ केही मान्छेहरूको घर अलि आंशिक रूपमा क्षति भएको त्यस्ताहरूलाई ख वर्गको परिचय पत्र दिएको छ, नत्र अधिकांशलाई क वर्गकै परिचय पत्र दिएको छ। त्यही परिचय पत्रको आधारमा अरू सङ्घ संस्थाहरूले राहत त्यसै गरी वितरण गर्ने गरेका छन्। अब छुटेकाहरू कोही कोही चाहिँ खास पीडित मान्छेहरू छन्, भूकम्पबाट पीडित, तिनीहरू चाहिँ परिचय पत्र नभएको कारणले गर्दाखेरि सरकारी राहतबाट छुटेका छन्।
सिन्धुपाल्चोकको सदरमुकाम चौतारा, जहाँको बसाई तुलनात्मक रूपमा सहज देखिन्छ, त्यहाँकै स्थिति यस्तो छ भने दुर्गम गाउँ जहाँ बाटो, पानी लगायत अन्य आधारभूत आवश्यकताहरूकै समस्या छ, त्यहाँको स्थिति के होला, कस्तो होला, सहज अनुमान लगाउन सकिन्छ। भूकम्प पीडितलाई मनसुनका बेला हेलचक्र्याई गरियो। 9 महिना बितिसक्दा पनि योजना निर्माण भएका छैनन्। अझ योभन्दा पनि बढी पुस 15 यानि कि जाडोको मध्य समयमा आएर जाडोको निमित्त सोचिएको छ। यसले प्रश्न पार्छ कि कुनै पनि कार्य पूर्व योजना नै नबनाई वा अवचेतन पाराले देखावटीकै निमित्त मात्र भएको जस्तो देखिएको छ। अझै यस्तै हेलचक्र्याई भए जनजीवन अत्यन्त कष्टकर बन्ने निश्चित छ। जिल्ला अस्पताल सिन्धुपाल्चोकले भवन नासिएपछि वा जोखिमयुक्त भए पनि महिनौदेखि निरन्तर रूपमा टहरा निर्माण गरेर पालमुनि बसेर आपतकालीन र अन्य सेवा प्रदान गर्दै आएको छ। भाँचिएका हात जोडिए, काटेका खुट्टाको उपचार भयो, नासिएका संरचना पन्छाइए, तर पनि मन र मस्तिष्कमा लागेको चोट निकै गहिरो छ, जसलाई न जोड्न सिलाउन मिल्छ न यसको मलम नै पाइन्छ। यसै क्रममा भूकम्प लगत्तै जस्तो चोट लागेका बिरामी आउन कम भए पनि भूकम्पका कारण मानसिक असर परेका बिरामी आउन कम नभएको बताउँछिन् जिल्ला अस्पताल सिन्धुपाल्चोकमा कार्यरत नर्सिङ अफिसर तारा सुनुवार।
अहिले चाहिँ अब रिलेटेड भन्दाखेरि अब पुरानो त भइसक्यो, यस्तो जस्तै अब फ्र्याक्चर केसहरू, त्यस्ता केसहरूलाई फिजियो गर्ने कन्डिसनमा त्यो क्रममा त्यो आएको छ। अर्को कुरा चाहिँ यो मेन्टल प्रब्लम भएको केसहरू देख्छ भूकम्पको कारणले गर्दाखेरि चाहिँ। त्यो भूकम्प अगाडि चाहिँ यस्तो ठिकै थियो, त्यस पछाडि मेरो बच्चा यस्तो भयो, के गर्ने होला, कहिले बरबराएर मात्रै हिँड्ने, कहिले घरैमा नबस्ने, त्यस्तो केसहरू चाहिँ आएको पाइएको छ। त्यस्तो अहिले पनि आइरहेछ। अहिले जस्तै अस्ति भर्खर यो जिल्ला प्रशासनले चाहिँ हाम्रो क्याम्प गरेको अत्तरपुर भन्नेमा सबै जनरल सबै अफिसको गर्दाखेरि हाम्रो जिल्लाबाट हामी पनि गएका थियौँ, के अरे जनस्वास्थ्यबाट। त्यहाँ जाँदा पनि एक दुईजना त्यस्तो पाएँ। भूकम्पपछि चाहिँ, भूकम्प आएपछि मेरो छोरा यस्तो भयो, के गर्ने होला भनेर उहाँहरूलाई मैले काउन्सिलिङ गरेँ, यसरी यसरी यस्तो ठाउँमा जानु भनेर भन्दा त्यस्तो मेन्टल्ली प्रब्लम भएको चाहिँ देखिएको अहिले पनि पाइएको छ।
10 वर्ष लामो सशस्त्र द्वन्द्वताका हजारौंले ज्यान गुमाए अनि कतिले शारीरिक असफलता, अपाङ्गता बेहोर्नु पर्यो। यस्तै यसै सशस्त्र द्वन्द्वका एक पीडित जसले त्यति बेला पाएका निर्मम सजायका कारण आँखाको ज्योति गुमाउनु पर्यो। उनले हालै गएको भूकम्प पश्चात जिल्लाभरिका अपाङ्गता भएका व्यक्तिहरूको निमित्त टहरामा स्याहार केन्द्र निर्माण गरेका छन्। स्याहार केन्द्रको परिकल्पनाको विषयमा उनी यसो भन्छन्।
यो केन्द्र चाहिँ गत वैशाख 12, 13 र 29 गते भुइँचालो गइसके पछाडि जिल्लाको अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कोही संरक्षक नभएको, कसैको घरबारै नभएको, कसैले चाहिँ यसलाई चाहिँ यो मान्छेलाई चाहिँ संरक्षण गर्नै नसकिने भनेर जिल्लैभरिबाट फोन आउन थालेपछि यसको परिकल्पना गरिएको हो। र परिकल्पना गर्दाखेरि सुरुमा यसको यो गोलो घर, गोलो मात्रै we help Nepal Maharajganj काठमाडौँले निर्माण गरिदियो। त्यसपछि हामी अन्यलमा भयौँ, वरपर चाहिँ हामीले दुई साइडमा तिरपालहरू राखेर चाहिँ यहाँ बसाइ व्यवस्थापनको सुरुवात गऱ्यौँ। र जिल्लैभरबाट त्यति बेलाको अवस्थामा भूकम्प प्रभावित प्लस अरू अन्य घरबारविहीन भएकाहरूको 75 जनालाई ल्याएर हामीले चाहिँ दुई साइडमा तिरपालले बारेर राखिदियौँ। त्यतिखेर चाहिँ अलिकति त्यो जङ्गली जनावरहरूको पनि डर थियो। अहिले चाहिँ यो टेवा संस्थाले चाहिँ यहाँ दुईजना बहिनी, निशा बहिनी अनि अर्को बहिनी हुनुहुन्छ, अनि यहाँ पानमाया तामाङ हुनुहुन्छ, उहाँहरूले चाहिँ अनवरत रूपमा सहयोग गरेर यहाँको सेल्टर बसाइ व्यवस्थापन, अपाङ्गता भएका व्यक्तिहरूको सरसफाइदेखि लिएर गएर हर कुराहरू गरिसके पछाडि अनि अहिले पनि उहाँले टेवा संस्थाले चाहिँ यहाँ बस्ने बालबालिकाहरूको लागि अहिले पनि बेलुका 3:30 बजेदेखि 4:30 बजेसम्म ट्युसन क्लासको व्यवस्थापन गरेर हामी अहिले सञ्चालित छौँ, बसिराखेका छौँ। अनि त्यसपछि अब अहिले हामीले खाने खाद्यान्न चाहिँ संस्थागत तौरबाट कोही व्यक्ति दाताहरू जो हुनुहुन्छ ती दाताहरूले चाहिँ अब चामलहरू किनिदिने अनि त्यसपछि अरू अरू सामानहरू किनिदिने भन्ने भनेर यसरी चाहिँ अहिले हामी चलाइरहेका छौँ। अहिले हामी यहाँ 42 जनामा यो चाहिँ बालबालिकाहरू बस्छन्। अनि विशेष गरेर जिल्लामा दृष्टिविहीन स्रोत कक्षा जो ब्रेल लिपिमा अध्यापन गराइन्छ त्यो स्रोत कक्षा भत्किएपछि दृष्टिविहीन स्रोत कक्षाका 12 जना दृष्टिविहीन बालबालिकाहरू पनि यहीँ बस्छन्। स्रोत शिक्षकले पनि यहीँ पढाउनुहुन्छ, जसलाई ब्रेल सिकाउनु पर्ने तिनीहरूलाई यहीँ पढाउनुहुन्छ। अनि त्यसपछि अन्य चाहिँ समाहित कक्षामा 4-5 कक्षा पढिसकेपछि चाहिँ समाहित कक्षामा जान्छन् उता नै स्कुलमा अरू नर्मल विद्यार्थीहरूसँग इन्भल्भ हुनका लागि।
भूकम्पले स्याहार केन्द्र खोल्नका निमित्त अवसर प्रदान गरे पनि चुनौती पनि थपेको उनी सुनाउँछन्।
अब यसलाई दुईटा कुराले लिनुपर्छ। एउटा अवसरले भनेर लिनुपर्छ, अर्को चुनौती भनेर लिनुपर्छ। एउटा यसरी चाहिँ पुनर्स्थापन केन्द्र स्थापना गर्ने एउटा अवसर भूकम्पले जुटाइदियो भने अब चुनौती पनि छ यो बिचमा चाहिँ। अब अलिकति कसरी गर्ने, के गर्ने, कस्तो तरिकाले गर्ने भन्ने किसिमको चुनौती पनि छ। र अलिकति मान्छेलाई भूकम्पले भन्दाखेरि चाहिँ अब अलिकति सजग रहनका लागि उत्प्रेरणा जगाइदिएकै हो।
भूकम्प लगत्तै हुनुपर्ने कार्यहरू करिब 9 महिना बितिसक्दा पनि कुनै चहल पहल देखिँदैन। पूर्ण तदारुकताका साथ कार्य अगाडि बढ्नुपर्नेमा कार्य गर्ने प्राधिकरण नै बन्न ढिलाइ भयो। अबका दिनहरूमा प्रथमत भूकम्पीय जोखिम सम्बन्धी सचेतना, अपाङ्गता असबलता भएकाहरूलाई उचित व्यवस्थापन अनि भूकम्प प्रतिरोधात्मक संरचना निर्माणका निमित्त पूर्ण योजना सहित पुनर्स्थापना र पुनर्निर्माणमा अविलम्ब जुट्नुपर्ने देखिन्छ। ढिला सुस्ती र हेलचक्र्याइले ठाउँ नपाओस् हाम्रो कामना। भूकम्पले भन्दा पनि हामीले बनाएका संरचनाहरूले हामीलाई खतरा हुने गर्दछ। अबका दिनमा सम्बन्धित पक्षबाट उपयुक्त संरचना सम्बन्धी मापदण्ड ल्याएर अनिवार्य लागू गर्नुपर्ने देखिन्छ। साथै पुनर्स्थापना र पुनर्निर्माणका कार्यलाई ढिलाइ गर्नु उचित देखिँदैन। प्राकृतिक प्रकोप सम्बन्धी सही शिक्षा र संरचना निर्माणमा इमान्दारिता भए अवश्य रूपान्तरित हुनेछ समाज। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी अङ्कमा अर्को एक नयाँ कथाका साथ फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।